आदरणीय दर्शकवृन्द, निकै नै दुःखद खबर। घरभित्रै असुरक्षित भनिन् राष्ट्रसेवक ईश्वरी भुजेल। देशको रक्षा गर्ने अठोटसहित नेपाली सेनामा कार्यरत रहेकी ईश्वरी भुजेलको असामयिक निधनको खबरले यति बेला सम्पूर्ण देशलाई स्तब्ध बनाएको छ। राष्ट्रको सुरक्षाका लागि समर्पित एक महिलाले आफ्नै घरभित्र असुरक्षित महसुस गर्नु परेको दुःखद रूपमा जीवन गुमाउनु परेको घटनाले धेरैलाई भावुक बनाएको छ। देशको सेवामा समर्पित कर्तव्यनिष्ठ र उज्जवल भविष्य बोकेकी एक महिलाको जीवन यसरी बीचमै अन्त्य हुनु परेको अत्यन्त दुःखद, पीडादायी, दुःखद विषय बनेको छ। उनका अधुरा सपना, परिवारका आशा र राष्ट्रप्रतिको योगदान अब सम्झनामा मात्र सीमित रहेका छन्। यो घटनाले महिला सुरक्षा, घरेलु हिंसा र समाजमा बढ्दो असहिष्णुताबारे गम्भीर प्रश्न उठाएको छ। कुनै पनि मतभेद वा विवादको अन्त्य हिंसामा हुनु कहिल्यै स्वीकार्य हुन सक्दैन। नेपाली सेनाकी जवान ईश्वरी भुजेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। शोक सन्तप्त परिवार, आफन्त तथा शुभेच्छुकहरूमा हार्दिक संवेदना। आदरणीय दर्शकवृन्द, यस्तै यस्तै अपडेट लिएर पुनः पनि उपस्थित हुनेछु। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, जय नेपाल।